हामीले दुई ढङ्गले इन्टेलिजेन्स गर्छौँ, एउटा ह्युमन इन्टेलिजेन्स गर्छौँ, अर्को टेक्निकल इन्टेलिजेन्स गर्छौँ। दुईटै इन्टेलिजेन्स भइरहेको छ।
कहिलेसम्म चाहिँ उहाँलाई इन्क्वायरीको दायरामा ल्याउनु?
त्यो चाहिँ अब कहिलेसम्म भनेर म अहिले ठ्याक्कै भन्न सक्दिनँ, तर हामी छिटै, सुन्नु न, हामी छिटै त्यो कुराहरू गर्छौँ।
त्यति धेरै एभिडेन्स हुँदाखेरि पनि, यति धेरै एभिडेन्स हुँदाखेरि त
इन्टेलिजेन्स र इन्भेस्टिगेसनको माध्यमबाट छिटै सत्य तथ्य हामी पत्ता लगाउँछौँ।
विगतका घटनाहरूले पनि अलिकति शङ्कास्पद कुराहरू ल्याउँछ क्या यसमा चाहिँ।
कुनै पनि पथरी इलाकाले एउटा पनि घटना अहिलेसम्म गर्न सकेका छैन र जनता अब आत्तिसकेका छन् पथरीबाट।
विगतका घटनाहरू त्यत्तिकै सल्भ भएर गएको कारणले गर्दाखेरि र हत्यारा पत्ता नलागेको कारणले गर्दाखेरि अहिले शङ्का गर्नुपर्ने कुरा चाहिँ 100% छ।
अब पुलिसमा पनि जनताले शङ्का गर्न थाले, पुलिस प्रशासनमा शङ्का भयो, विश्वास हरो, किनभने एउटा पनि केस साम्य पथरीबाट भएन।
हामी यो कुरा चाहिँ भन्न सक्छौँ, जो पनि जो पनि भन्न सक्छौँ।
र हाम्रो अनुरोध तपाईँहरूसँग, यसो नगरिदिनु, जनतालाई शान्ति सुरक्षा दिनुहोस्, हाम्रो चाहिँ अनुरोध हो, हामी तपाईँहरूसँग गर्न आएका होइनौँ। तर इलाकाबाट एउटै केस भएन, जतिवटा केस भए ती ढिसमिसै भए, जुन केस साम्य गर्न खोज्दा हुन्थ्यो ती अहिलेसम्म भएनन्।
उहाँहरूको गुनासो के छ सर, के भन्नु
जनताको दुःख यो हो, हामीलाई शान्ति सुरक्षा दिनुहोस्, इलाका हाम्रो ठाउँमा छ भने गर्व हामी पनि गर्न पाऊँ भन्ने माग राखेका हौँ हामीले
कमल सरको इन्भेस्टिगेसनै
यस्तै हुन्छ भने त हामीलाई चाहिएन
अरू केही पनि राखेका छैन।
यहाँबाट बरु उर्लाबारी पनि सहयोग गरिरहनु भयो नि,
पनि। फेरि
अब जनता भोलिदेखि चुप लाग्दैनन्, किनभने धेरै भयो, हद भयो, 5वटा केस भए सबै बिग्रिए।
हामी माझमा अलिकति राम्रो तरिकाले अब उहाँले अघि दुई चारवटा कुरा भन्नु हिँडिहाल्नु ल हेर्नुहोस्,
अब जनता चुप लाग्दैन पत्रिका।
उहाँ चाहिँ हाम्रो जनताको प्रश्नको उत्तरै दिन नसक्ने भएर चाहिँ जानुभयो
राम्रो तरिकाले तपाईँले
अब
भनेदेखि उहाँ
यति
उहाँले यहाँबाट उठेर जानुको कारण के हो?
चाहिँ असक्षम हो त,
हामीसँग क्लोज भएर
अहिलेसम्म यति प्रगति मेरो
उहाँ चाहिँ
यति
भयो भन्न त
असक्षमै हो त।
समय दिएर हामीसँग चाहिँ बोलिरहनु भएको छ भने
सक्नुहुन्थ्यो होला नि।
होइन, म
उहाँहरूले हेर्नुहोस्, तपाईँ अगाडिको कुरा है यो देखिरहनु भएको छ।
तर उहाँलाई हामीले प्रश्न गर्न पनि नमिल्ने अरे एउटा कुरा है। तपाईँ आउनुभयो, हामीले सोध्यौँ त यस्तो यस्तो कुरा, हजुरले चाहिँ बताउनु भयो, हामीले उहाँलाई त प्रश्नै गर्न नपाउने अरे।
हामी उहाँहरूलाई सम्मान त गरिरहेको छौँ नि।
अब कारण के हो? जनताको समक्ष भनेर उहाँ पत्रीमा आउनुभयो, उहाँलाई हामीले सर यो के भयो भन्न पाउने कि नपाउने?
के छ सर यसमा? तपाईँ नै आउनु पर्ने कारण
अनि उहाँले भन्नुभयो तपाईँहरूले प्रश्न राख्न पाउनुहुन्न भन्नुभयो, यहाँ यो क्षमता यहाँ छ।
होइन होइन होइन, म त यहाँ आउनुको कारण हामी प्रहरी एउटै हो, आवश्यकता अनुसार हामी आउने जाने गर्छौँ, जहाँ पनि आउँछौँ जहाँ पनि जान्छौँ।
होइन, हामी आउँछौँ, हजुरहरूसँग कुरा राख्छौँ, हामी राख्न पाउने कि नपाउने?
तर यही केसको लागि उहाँहरूले नबोल्नु
उहाँले नपाउने है, तपाईँहरू कुरा चाहिँ नराख्नुहोस् भन्नुभयो।
र तपाईँ आएर इन्टरभ्यू
यस्तो हुन्छ, बोल्नु नबोल्नु भन्ने कुरा के हुन्छ भने उहाँले आवश्यक कुराहरू बोल्नुभयो होला, त्यसपछि
उहाँले त क्वेसनै नगर्नुहोस् भन्नुभयो, उहाँको आफ्नो मात्रै
केही नि केही क्वेसन नगर्नु, जनताको क्वेसन म सुन्दिनँ भन्नुभयो।
हाम्रो क्वेसन चाहिँ उहाँले उत्तरै नदिनु
रेडियो सुन्नु पर्यो हामीले।
आम जनतालाई के भइरहेको छ
यो त हुँदैन त, अहिले त त्यो जमाना होइन नि सर,
अब यो त अलिकति भएन कि भन्ने हाम्रो माग हो।
भनेपछि उहाँ बोल्न नसक्ने हो कि उत्तर दिन नसक्ने हो कि?
अहिलेको निरङ्कुश जमाना त होइन नि सर।
बोल्न नसक्ने भन्नाले बोल्न मन लागेन भन्ने कुरा होला उहाँको।
अब यो जति प्रश्न गरे पनि त्यतिकै हो कि।
त्यतिकै
अब उहाँ पनि आउनु भएको छ होइन, जिल्लाले अघि नै कमल सरले पनि भन्नुभयो अनुसन्धान भइरहेछ। अब यो भिडभाड गरेर चाहिँ ऊ छैन होइन, बरु चाहिँ अब हामी एक दुईजना अघि चाहिँ कमल सरले पनि भन्नुभयो दुई चारजना बसेर बरु छलफल गरौँ होइन।
बसौँ, कमललाई पनि बस्नुहुन्छ, म पनि बस्छु, कुराकानी गरौँ।
तर अब यो बढी भिडभाड यहाँ गरेको गरे गरेर पनि यो समय मात्रै खेर जान्छ जस्तो लाग्छ है,
यसरी के
होइन, यो कुरा त तपाईँको कुरा सोह्र ठिक छ, समय मात्रै खेर जान्छ।
त्यस्तो लाग्छ। अब के छ भने सबैको कुरा चाहिँ अब अपराधी पक्राउ परुन् भन्ने न हो होइन, गरे होइन।
तर एक मिनट सरलाई एउटा म किन जनताले यति साह्रो गरे तपाईँलाई म बताउँछु, किन यति साह्रो गरे भन्नुहुन्छ भने 5-6वटा केस भए पछिमा एउटा पनि सुन्दैन, अब यो पनि यसै जान्छ भनेर जनता आत्तिए, जनता
ठिक छ,
आँटिएका छौँ, हाम्रो चाहिँ सुरक्षा अब हुन्छ हुँदैन भन्ने हामीलाई चिन्ता भइसक्यो क्या।
आत्तिए। यो कुरा एकदम निष्ठिक हो, जनता यसरी आत्तिए। र भोलि पर्सि यदि तपाईँहरूले
अब
त्यही गरौँ।
केस सुल्झाउनु भएन, जनतामा चित्त बुझ्दो जवाब दिनु भएन भने यहाँ कडा आन्दोलन हुन्छ,
दिन रात रात बिहान हिँड्नलाई पनि हामीलाई अलिकति सहज भएन।
हामीले सही ढङ्गले प्रहरी कार्य गर्नै पर्छ।
यहाँ कडा आन्दोलन हुन्छ।
होइन, बस्ने साथीहरूले अहिले दुई चारजना बस्ने साथीहरूले पनि दुई चारवटा कुरालाई चाहिँ मध्यनजर गर्नै पर्ने हुन्छ।
यस्तो हो, त्यसमा चाहिँ यस्तो हो, अब सही
मात्रै के छ भनेदेखि अहिलेसम्म भएका कुराहरू कहाँसम्म पुगेको छ र चाहिँ बिहान 6 बजेदेखि 12 बजीसम्म चाहिँ टर्चर भएको चाहिँ फोनबाट चाहिँ आएकोलाई अहिलेसम्म किन भएन त्यसको कुरा चाहिँ राख्नु त्यहाँ जाने प्रतिनिधि साथीहरूले।
होइन, त्यो यसो गरौँ न। अब त्यसको अब त्यो पनि अनुसन्धान यहाँ मात्रै भन्दा पनि ब्युरो पनि लागिरहेको छ होइन। एकछिन तपाईँलाई अलिक एकछिन रोकेँ है। अब के हो भन्दाखेरि अब अपराधी पत्तो पक्राउ पर्नु पर्यो भन्ने न हो हाम्रो त होइन।
हाम्रो त माग त्यति नै हो,
त्यसमा चाहिँ यहाँको इलाका प्रहरीले त्यति चासो दिएन, उहाँको काम देखिएन, त्यही भएर बढी आक्रोश भएको।
पटक्कै पटक्कै देखिएन। जनता आक्रोश यसैले भएको हो।
सरले अब त्यो ढङ्गले अब कस्तो भने अब यस्तो घटना चाहिँ पटक पटक दोहोरिएको छ।
होइन, कामै नलाग्ने उ त। बोल्नु नसक्ने जनतासँग भने के अर्थ भयो? कसरी बनायो त?
अब माथि यसमा चाहिँ लडेर मरेको भने चाहिँ रिपोर्टिङ अघि अघि भएको छ होइन।
म चाहिँ एउटा कुरा के भन्छु भनेदेखि म चाहिँ एउटा कुरा के भन्छु भने पुलिस प्रशासनले आत्महत्या गरेको आफैले भनेर चाहिँ कदापि नभनिदिनुहोस् है, यो हुँदै होइन,
त्यसो भएको हुनाले
यसमा चाहिँ आफै भन्ने चाहिँ जनता मान्दैन।
यो हुँदै होइन।
सरलाई एउटा कुखुराको चल्लालाई काटेर तपाईँ भुइँमा फालिदिनुहोस् होइन, त्यहाँनिर तपाईँको पुरा त्यो धुलोहरू चाहिँ खोसरिएको हुन्छ नि।
यहाँको बुलन्द आवाज यहाँको जनताले चाहिँ भन्छ कि सबैले भन्छ उसले आत्महत्या गरेको होइन, हत्या गरिएको हो। यो कुरा चाहिँ ध्रुव सत्य छ।
भने एउटा मान्छे लडेर मऱ्यो भने त त्यो ठाउँमा त
र त्यसो गरौँ, अब हामीले यहाँ भिडभाड गर्ने भन्दा
होइन, भिडभाड नगरौँ।
सरले पनि हेर्नुभयो होला, त्यहाँ केही थियो त?
अब सरलाई एउटा कुरा हामी अन्तिम भन्छौँ, भिडभाड नगरौँ, तर हाम्रो भोलि पर्सिसम्ममा कुनै सुधार आएन भने जनता चुप लागेर चाहिँ बस्दैनन्।
केही पनि बस्दैन।
यो कुरा चाहिँ इलाका प्रशासन जे नेपाल सरकार बुझोस्।
यो केस चाहिँ एकदमै
मागै त्यही हो।
यदि हामीले चित्तबुझ्दो जवाब पायौँ, सत्य तथ्यमा जे आयो त्यो नै पाउने हो।
आउनु पर्यो।
त्योभन्दा अरू त हामी पाउने होइन नि। पाएन भने जनता चाहिँ चुप लाग्दैन, जनता चुप लाग्दैनन्, घरमा ढोका लाएर आन्दोलन।
यो केस चाहिँ सामान्य र न्यून तरिकाले यदि प्रशासनले हेरिदियो भने भोलि यो खतरा हुन्छ।
राम्रो हेरिदियो भने हामी प्रशासनलाई पनि धन्यवाद दिन्छौँ, राम्रो हेऱ्यो भने प्रशासनलाई पनि धन्यवाद दिन्छौँ।
यो केसलाई चाहिँ एकदम
पथरीको इलाका कार्यालयसँग जनताको विश्वास छैन, यो कुरा चाहिँ ग्यारेन्टी हो। फेरि यहाँ सारा जनताले भन्छ विश्वास छैन। पथरीको इलाका पथरीको हाम्रो इन्सपेक्टर जनताको विश्वास छैन।
हामी सबै गर्नुभएको छ, गर्वका साथ पनि हामी भन्छौँ। तर यहाँको इन्सपेक्टर साहबले चाहिँ यहाँको शान्ति सुरक्षा दिन सक्नुहुन्न, यो चाहिँ हामी ठोकुवा भन्छौँ।
गऱ्यौँ होइन, अब यो कुरालाई हामी नलम्ब्यौँ, अब हामी लागौँ।
सुधारको कुरा यति हो।
उसले त्यो भन्दा बेलामा भोलि यी प्रमाणहरू हुन सक्छन्, नष्ट हुन सक्छन् भन्ने कुरा आउँदै गर्दाखेरि सो छोराको सुरक्षा छ कि छैन त? स्थानीय प्रशासनले छोरालाई सुरक्षा दिएको छ कि छैन?
भोलि त्यहाँ पनि छ है।
उर्लाबारीबाट आएर एकछिन बोलिदिनुहुन्छ। यहाँ छानबिन गर्ने त पथरी इलाकाले हो कि होइन? पथरी इलाकाको प्रमुख चाहिँ उहाँहरू बोल्न चाहनुहुन्न, क्वेसन नसोध्नुहोस् भन्नुहुन्छ, बाहिर जानुहुन्छ। अनि जवाबदेताको लागि प्रत्येक घटना भएपछि उर्लाबारीबाट उहाँ सरलाई बोलाएर उत्तर दिनुहुन्छ। उहाँले के को बारेमा कसरी छानबिनको प्रक्रिया तपाईँसँग पुगेको छ सर? उर्लाबारीबाट भइरहेको छ छानबिन।
तपाईँहरू चाहिँ दुई चारजना सेलेक्टेड मान्छेहरू बसौँ, पथरीको इन्सपेक्टर पनि बस्नुहुन्छ, कुराकानी गरौँ न।
कुराकानी त्यसरी गरौँ
होइन। अब यसरी भिडभाडमा उहाँलाई बोल्न मन लागेन होला, बोल्दिनँ भन्नुभयो होला, त्यसलाई सामान्य रूपमा
यिनै कुरा त हुने सर। इन्सपेक्टर साहब तपाईँ पनि हो, तपाईँ
यहाँ त कुरा गरेर फाइदै छैन, यहाँ त कुरा गरेर फाइदै छैन। यहाँ कुरा गर्नु भनेको त हामी बेकार हो। यहाँ त कुरा गरेर फाइदा छैन।
केही क्ल्यू चाहिँ भेटिनुपर्छ, जस्तो कोही मान्छे दोषी हो भन्ने कुरा त क्ल्यू त भेटिनु पर्यो नि।
क्ल्यू त एउटा कुरा हजुरहरूलाई फोनले देखाउँछ, दोस्रो छोराको बयानले देखाउँछ, यति त छ नि।
यति त छ त, यतिकै आधारले नि पक्र्न चाहिँ मिल्ने हो क्या हजुरहरूले?
एकचोटि रामेछापमा, के अरे रामेछाप होइन, ओखलढुङ्गामा के भयो भने एउटा मान्छे मरो भन्ने कुरा कुरो बुझ्नु भएन त। त्यसको कपडाहरू खोलाको किनारमा भेटियो भने त्यसपछि एउटा मान्छेलाई शङ्का गरियो, यस्तै कुराहरू शङ्का शङ्का भयो। त्यसपछि त्यो मान्छेलाई ल्याइयो प्रहरी कहाँ, त्यसले मैले मारेको हो डरायो, डराइसकेपछि मैले मारेको हो भन्यो। पछि त्यो मरो भनेको मान्छे चाहिँ आयो एक दुई वर्षपछि, अनि अनुसन्धान अधिकृतलाई नै कारवाही भएको छ।
होइन, त्यस्तो भयो भने त हुन्छ,
त्यही भएर
छानबिनको दायरामा कुन हदसम्म पुग्नुपर्ने भन्ने खालको ठाउँ पनि हुन्छ होइन, त्यो हदसम्म पुगेर छानबिन गर्नुपर्ने हुन्छ।
मृतक अवस्थामा फेला परेको छ नि त।
त्यो कुराहरू
र यसमा हाम्रो अनुरोध यहाँलाई अलिकति साइन्टिफिक तरिकाले तपाईँहरू सिरियसली भएर जानुहोस् न। हाम्रो कुरा यति हो, हामी त यहाँ ढुङ्गाबाट गर्ने इलाकामा आएका होइनौँ नि। हाम्रो कुरो के भयो सर, हामीले के चाहिँ अहिले उत्तर के अहिलेसम्मको प्रगति सुनौँ न भनेर न आएका हौँ। हामी त कुनै नराम्रो दृष्टिकोणले आएका होइनौँ नि।
पोस्टमार्टमको रिपोर्ट अब कहिले
आइसकेको छ?
पोस्टमार्टम भइसकेको छ,
रिपोर्ट आउन बाँकी हो।
त्यो सार्वजनिक भन्ने कुरा चाहिँ अब हामीले
त्योबाट जुन किसिमको आउँछ त्यो रिपोर्ट कहिले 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 हुन्छ
कुरा सार्वजनिक हामी गर्दैनौँ होइन।
तर यसरी भएको हो भन्ने कुरा त पोस्टमार्टमबाट आएको
पीडित पक्षहरूसँग हामी समन्वय गरेर
त्यो कल डिटेल्सको बारेमा जुन कुरा आइरहेको छ त्यो मान्छेसँग चाहिँ किन खोजी कार्य गर्नको लागि किन ढिलो भइरहेको छ?
त्यो डिटेल्स आयो आएन भन्ने कुरा चाहिँ अब मैले चाहिँ थाहा पाएको छुइनँ होइन। आएछ भने हामी अघि बढ्छौँ।
जस्तो कल डिटेल्सहरू त हेर्न मिल्छ होला, जब कि छोराले नै फोन गरेको व्यक्तिको
त्यो अध्ययन त्यो अध्ययन अनुसार कुनै क्ल्यू भेट्यो, कसैप्रति शङ्का लाग्यो होइन अनुसन्धानको क्रममा भने त्यो आकर्षित हुन्छ।
शङ्का भन्दा पनि सर के भइरहेछ भने नि, जस्तै जुन कुरा 53 भएको नम्बरबाट फोन आइरहेछ, टर्चर भइरहेछ, 53 भएको नम्बर कसको भनेर नामसहित भनिराख्दा पनि तपाईँहरूले केही वास्ता गर्नु भएको छैन। मतलब अदालतबाट पुष्टि नै आउने कुरा हो, कन्फर्म भएरै आउने कुरा हो।
के रहेछ
अदालतले नै पुरै पक्रेर ल्यायो भने आदेश दिएपछि मात्रै गर्ने कुरा हो कि
होइन। अब मैले चाहिँ थाहा पाएको छुइनँ होइन।
आएछ भने हामी अघि बढ्छौँ।
जस्तै कल डिटेल्सहरू त हेर्न मिल्छ होला, जब कि छोराले नै फोन गरेको व्यक्तिको
होइन, त्यो अध्ययन भइरहेछ, त्यो अध्ययन अनुसार कुनै क्ल्यु भेट्यो, कसैप्रति शङ्का लाग्यो होइन अनुसन्धानको क्रममा भने त्यो आकर्षित हुन्छ।
शङ्का भन्दा पनि सर के भइरहेछ भने नि, जस्तै जुन कुरा 53 भएको नम्बरबाट फोन आइरहेछ, टर्चर भइरहेछ, 53 भएको नम्बर कसको भनेर नामसहित भनिराख्दा पनि तपाईँहरूले केही वास्ता गर्नुभएको छैन।
त्यो व्यक्तिलाई चाहिँ पक्राउ गर्न सकिएको छैन होइन?
मतलब अदालतबाट पुष्टि नै आउने कुरा हो, कन्फर्म भएरै आउने कुरा हो, अदालतले नै पुरै पक्रेर ले भन्ने आदेश दिएपछि मात्रै गर्ने कुरा हो कि होइन?
ठिक छ, त्यो के रहेछ हामी बुझ्छौँ त्यो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.